मौद्रिक नीति मार्फत विकास बैंकहरूलाई मर्जरका लागि प्रोत्साहन नगरेको विकास बैंकका कार्यकारीहरू बताउँछन्। विकास बैंक पनि मर्जरमा जान सक्ने, तर मौद्रिक नीतिले वाणिज्य बैंकको मात्रै मर्जरको परिकल्पना गरेको र अन्य विषयमा पनि विकास बैंकलाई सम्बोधन नगरेको गुनासो बैंकर्सहरूको छ।
स्वैच्छिक रूपमा मर्जरमा जाने वातावरण दिनुपर्छ, प्रोत्साहित गर्नुपर्छ भनेको थियौँ, त्यही हिसाबले आएको छ, तपाईँले देखिहाल्नुभयो। समान सेयर होल्डर हुने संस्थाहरूलाई सायद राष्ट्र बैंकले कार्यविधि बनाएर फोर्सफुल्ली आउन सक्ने एउटा बाटो पनि खोलेको छ।
मर्जरको योजना बनाइरहेका ब्याङ्कहरूलाई चाहिँ अझ बढी सुविधाहरू केही इन्सेन्टिभ केही आउँथ्यो कि भन्ने कुराहरू एउटा अपेक्षा चाहिँ थियो।
राम्रो गृह कार्यको रूपमा चाहिँ अगाडि बढेर यसलाई व्यवस्थापन गर्न सक्ने सम्भावना यसले चाहिँ प्रबल बनायो।
व्यवसायीहरूले भने ब्याजदरमा हुँदै आएको अस्वाभाविक वृद्धिलाई मौद्रिक नीतिले खासै नछोएको बताएका छन्। केही वित्तीय उपकरण मार्फत तरलता बढाएर वित्तीय प्रणालीलाई सहज बनाउने भए पनि ब्याजदरमा सिधा असर गर्ने गरी नीति नआएको उद्योगी व्यवसायीको गुनासो छ।
मर्जरको केसमा अथवा कुनै पनि केसमा हामीलाई कुनै सम्बोधनै भएको छैन भनेको विकास ब्याङ्कहरू यथार्थमा राम्रा छन्, ठिक भएको छन् भन्ने यसले सन्देश दिएको छ।
मौद्रिक नीतिले सेयर बजारलाई छोएको छैन, तर बिग मर्जरबाट सेयर बजारमा पर्न सक्ने प्रभावका विषयमा केही नबोलेको सेयर लगानीकर्ताको भनाइ छ।
र इन्ट्रेस्ट रेटको कुरा चाहिँ हामी समग्र देशव्यापी रूपमा उठिरहेको थियो, सानो व्यवसायदेखि ठुलो, त्यसलाई चाहिँ पोइन्ट वाइज एड्रेस केही हुन्छ कि भन्ने हामीले सोचेको थियौँ र स्प्रेड रेट घटाउने कुराहरू 3%मा गर्ने, पुनः कर्जा कोषलाई बढाउने कुराहरू त्यो चाहिँ त्यति आएको पाएनौँ होइन।
अलिअलि यो एक्सपान्सनरी नेचरमा पनि आयो, तर जुन रूपले एक्सपान्सनरी नेचरमा आउनुपर्ने त्यो खुलस्त रूपमा आएको पनि छैन। किनभने जस्तो सिसिडी रेसियोमा कमी गर्ने यो जुन 80% 80-20 छ त्यसलाई अलिकति केही बढाउनु हुन्थ्यो कि त्यो पनि बढाइएको अवस्था देखिँदैन।
समग्रमा मौद्रिक नीतिले ल्याएका विषयहरू अर्थतन्त्रका लागि सकारात्मक रहेको तर्क विज्ञहरूको छ।
पोहोर सालको मौद्रिक नीति र यो वर्षको मौद्रिक नीतिको तुलना गर्दा त्यति तात्विक भिन्नता चाहिँ म देख्दिनँ। सम्पूर्ण मौद्रिक उपकरणहरूलाई यथावत राखिएको छ। यसमा अलिकति थप के गरिएको छ भने बाह्य क्षेत्रबाट कर्जा लिन सक्ने क्षमता ब्याङ्क तथा वित्तीय संस्थाको वृद्धि गरिएको छ भने गैर आवासीय नेपालीहरूबाट निक्षेप राख्दाखेरि त्यो निक्षेपको 100%, 2 वर्षको निक्षेपमा 100% नेपाली कर्जामा, नेपाली रुपियाँमा कर्जा लिन सक्ने व्यवस्था गरिएको छ। मर्जरको हकमा हेर्नुहुन्छ भने एकतर्फ सुविधा पनि दिएको छ, अर्कोतर्फ मलाई के लागिरहेको छ भने ब्याङ्क तथा वित्तीय संस्थाको एकै किसिमका प्रमोटरहरू, एउटै समूहका प्रमोटर छन् भने त्यस्ता प्रमोटर भएको ब्याङ्क तथा वित्तीय संस्था मर्जरमा बढी जोड दिइनेछ भन्दाखेरि त्यतापट्टि चाहिँ के किसिमले फोर्स मर्जरमा आउँछ कि भन्ने इन्डिकेसन चाहिँ आएको छ होइन।
केन्द्रीय बैंकले बिग मर्जरलाई बाध्यकारी बनाउन सक्ने बजारको हल्लालाई मौद्रिक नीतिले टारिदिएको छ, तर बैंकर्सहरूले अपेक्षा अनुसार मौद्रिक नीतिले बिग मर्जरलाई प्रोत्साहन नगरेको बताएका छन्। त्यस्तै बजारमा बैंकर्सहरूले ब्याजदरमा गरेको कार्टेलिङ हटाउन कुनै ठोस नीति ल्याउन नसकेको गुनासो व्यवसायीहरूको छ।